नमस्ते तपाईहरु सबैजनालाई फेरि पनि स्वागत जनाउँदछु। Welcome back to my channel KL's Gurung. यदि तपाईहरु पहिलोचोटि मेरो च्यानलमा हेर्दै हुनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने म चाहिँ यो जेरेनियम फुल अनि अरू फुलबारे तपाईलाई केही सिपमूलक जानकारीहरू दिन यो भिडियो बनाउँदछु। र तपाईहरु सम्पूर्णलाई धन्यवाद, मलाई धेरै माया गरिदिनु भएको छ र तपाईले मेरो भिडियोलाई मन पराइदिनु भएको छ। र आज हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई र मेरो जानकारीहरू हेरेर मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब अनि लाइक गरिदिनुहोस् होला। लाइक गर्यो भने चाहिँ तपाईहरु जस्तै फुल प्रेमीहरूको नजिक यो मेरो भिडियो पुग्नेछ। आज चाहिँ के हो भन्दाखेरि जेरेनियम बुस, जेरेनियमलाई चाहिँ यसरी बुसी कसरी बनाउने भन्ने कुरामा र कसरी धेरै फुल फुलाउने एउटै बोटमा भन्ने कुरामा म जानकारी दिइरहेको छु। र हेर्नुहोस्, यहाँनिर मेरो एउटा आइभी छ। यो आइभीमा कति धेरै कोपिला लागेको छ है। यहाँ छ कोपिला, यहाँनिर पनि कोपिला छ, यहाँ पनि कोपिला छ र अरू यस्तै यस्तै कोपिलाहरू यहाँबाट निस्किरहेको छ। अनि यहाँ चाहिँ यो बुसी भएको छ। यो भर्खरै मात्रै मैले यसलाई डेड हेड कटिङ गरेको बुसी भएको छ र यसबाट पनि अब धेरै कोपिलाहरू आउँछ। यहाँ पनि यो पनि बुसी भएको छ, कति धेरै टुसाहरू, नयाँ टुसाहरू आएको छ। यहाँ कोपिला पनि लाग्दैछ हैन। अब अरू नयाँ आएको यो टुसाहरूमा पनि कोपिलाहरू अवश्य नै आउनेछ। र हाम्रो जेरेनियम चाहिँ कोही कोही बेला यसरी एक्लो ठाडो सिधै जान्छ, फुल्नु त फुल्छ तर यसरी एउटा मात्र फुल्छ। यहाँ फुल्यो तर एउटा मात्र फुल्यो, किनभने यसको एउटै स्टिक छ। र यहाँनिर छ यसको दुई तिनवटा टुसा छ, यहाँ कोपिला लाग्दैछ, यो फुलिरहेको छ, एकदमै दामी फुलिरहेको छ। र यहाँ पनि यो पनि फुल्यो तर एउटै मात्रै कोपिला फुल्यो र झ्याङ्ग्र्याङ्ग भइरहेको छ। यहाँनिर दुईटा हाँगा भइरहेको छ, तर अब यसलाई पनि म धेरै हाँगाहरू बनाउनुको लागि कसरी यसलाई बुसी बनाउने भन्ने कुरामा म तपाईहरुलाई जानकारी र केही सिपमूलक कुराहरू सिकाउन र बताउन गइरहेको छु। तपाईहरु मभन्दा पनि प्रो हुनुहुन्छ होला, र पनि मैले जानेको कुरा तपाईहरु बीचमा पस्किरहेको छु। र भिडियोलाई हामी सुरु गर्छौँ। यहाँ हेर्नुहोस्, यहाँ भित्र पनि कोपिला आइरहेको छ, नयाँ कोपिला। अब यो एकदमै फुल्छ र दामी फुल्छ है। अब यतापट्टिबाट हेर्नुहोस् त कतिवटा हाँगा आएको छ। अब यो सबै हाँगाबाट एक एकवटा दुई दुईवटा कोपिला लाग्यो भने त कति धेरै फुल्छ हेर्नुहोस् न। अहिले चाहिँ अब बर्खामा घाम नभेटेको कारणले गर्दा चाहिँ कोपिला लागेको छैन हैन। तपाईँले देख्नुहुँदैछ मैले काटेको दागहरू हेर्नुहोस् त, काटेको मुनिपट्टिबाट चाहिँ धेरै यस्तो ब्रान्चेसहरू आएको छ र यो ब्रान्चेसबाट चाहिँ अब यहाँ कतिवटामा चाहिँ कोपिला पनि लागेको छ। हुनु त यो सोल छ, एक्लो छ, यो एक्लै डन्ठलमा पनि फुल फुलेको हो अस्ति, यो चाहिँ व्हाइट हो। अनि यसलाई हामीले अब डेड हेड कटिङ अथवा प्रुनिङ गर्दा चाहिँ यो नोडहरू जुन चाहिँ छ, यो नोडहरूबाट यो जुन चाहिँ यो ब्रान्च आउने नोडहरू छ, यो नोडबाट चाहिँ ब्रान्च आओस् भनेर चाहिँ हामीले चाहिँ अब यसलाई काटिदिनु पर्ने हुन्छ। यत्तिकोमा काटिदियौँ भने चाहिँ यहाँ एउटा दुईटा तिनवटा चारवटा, चारवटा नोड, चारवटा नोडबाट चारवटा उयो त आउँछै आउँछ। र यो माथिको दागलाई चाहिँ तपाईँले यही माटो, यो गमलाको माटो यसरी लगाइदिनु भयो भने यहाँ चाहिँ यो कुहुँदैन र यसमा फङ्गस लाग्दैन र आउँदो दिनमा यो एकदमै हाँगिलो भएर धेरै ब्रान्चेसहरू आउँछ। यहाँनिर छ, यहाँ पनि यो फुल फुलिरहेछ, एक्लो छ तर एउटै हाँगा मात्रै छ। अब नोडहरूबाट अरू आउनु सकेको छैन, किनभने यो माथि मात्रै बढेको बढेको छ, यसले यो साइडबाट यो हाँगा दिनु सकेको छैन। तर जब म यसलाई काटिदिन्छु तब यसको यहाँ माथिको ग्रोथ बन्द हुन्छ र यता साइड साइडबाट यसले नयाँ पौलाहरू, नयाँ हाँगाहरू दिन थाल्छ। र अब अहिले यो फुलिरहेको छ है। अब यो फुललाई पनि म चुटाइदिन्छु, यो फुलिसक्यो, यसलाई चुटाइदिन्छु। र अब यसलाई म यहाँ एक नोड, दुई नोड, तिन नोड, चार, पाँच, पाँच छ नोड छोडेर चाहिँ म यसलाई काटिदिन्छु।
र तपाईको यो कटिङ टुल चाहिँ जहिले पनि सेनिटाइज गर्नुहोस्। सेनिटाइज गर्दाखेरि केही होइन, तपाईले तातो पानीमा एकछिन 10 मिनट भिजाइदिनु भयो भने भइहाल्छ हैन। अब यो काटेर यो नोट काटिसकेपछि तपाईको 10 देखि 15 दिनभित्रमा नयाँ तपाईको हाँगाहरू आएर यो एकदमै बुसी भएर जान्छ, यस्तै बुसी भएर जान्छ। म अरू पनि बुसी तपाईलाई देखाउँछु अनि कोपिलाहरू पनि लागेको मेरो बुसहरू तपाईलाई देखाउँछु। र अब यो टुसा छ, यो है काटे। अब यो टुसालाई हामीले फ्याँक्ने होइन, यसलाई पनि फेरि तपाईले एज अ कटिङ तपाईले सार्नु सक्नुहुन्छ र यहाँबाट फेरि तपाईले नयाँ तपाईको नयाँ गाछ तपाईले पाउन सक्नुहुन्छ। र हामीले यसरी घाम लाग्ने जग्गामा सेमी सेडमा राख्यो भने चाहिँ यी हेर्नुहोस् त, मैले काटेको कटिङहरू बुसी भएर, यहाँ पनि बुसी भएर, यहाँ बुसी भएर यी नयाँ कपिला पनि आएको छ, यहाँ पनि कोपिला लागिरहेको छ हैन। यसरी बुसी भएको छ, यहाँ पनि बुसी भएको छ। हेर्नुहोस्, यहाँ पनि दुईटा कोपिला आइरहेको छ। पट सानो छ र पनि यो कोपिलाहरू धेरै आएको छ। र अझै यसलाई राम्रो बनाउनु हो भने चाहिँ तपाईले ठुलो पटमा लगाइदिनुहोस्, 10 इन्ची या 10 इन्ची भन्दा ठुलो पटमा तपाईले यो फुललाई ट्रान्सप्लान्ट गर्नुभयो भने झन् धेरै बुसी भएर झन् धेरै कोपिलाहरू आउँछ हैन। यी हेर्नुहोस् त, नयाँ कोपिलाहरू आएर अब फुल फुल्दा त कति दामी देख्छ हैन। र अर्को कुरा, हामीले चाहिँ हाम्रो पुरानो बोटहरू अब यस्तो हुन्छ नि त, पुरानो बोटलाई मैले कटिङ त गरेँ हैन, नयाँ हाँगाहरू आएको छ, तर यो सोइल चाहिँ पुरानो हो र यो सोइल पुरानो हो र यहाँ चाहिँ बेसी जरा भएको छ। अब यो जरा बेसी भएको छ र नयाँ जराहरू निस्किनु पाएको छैन, त्यसले गर्दाखेरि तपाईको प्रब्लम हुन्छ हैन। यो के भने फस्टाउँदैन, यो मरेको जस्तो हुन्छ, घिनलाग्दो हुन्छ। र यसलाई चाहिँ के उपाय गर्ने भन्दाखेरि यसलाई चाहिँ अब उखाल्ने र यसलाई उखालेर चाहिँ हामीले यो माटोहरू सबै चेन्ज गरेर यसको जराहरू ठुल्ठुलो बुढो जराहरू छ, त्यो बुढो जराहरूलाई पनि हामीले काटकुट पारेर यसलाई नयाँ सोइलमा हाल्यौँ भने यो फेरि दामी र बुसी भएर आउँछ। तपाईको 10 देखि 15 दिनभित्रमा नयाँ टुसाहरू आउँछ। त्यो नयाँ टुसाहरू आएको 10 देखि 15 दिनभित्रमा फेरि कोपिला लागेर नयाँ फुलहरू एकदमै फुल्नु थाल्छ। यो मेरो बोट पुरानो भयो, जेरेनियम पुरानो भयो भनेर भक्काभक जङ्गलतिर नहुर्याउनुहोस्, नफ्याँकिदिनुहोस्। तर पुरानो बोटलाई तपाईले फेरि पनि नयाँ माटोमा जराहरू काटेर यहाँ भित्र भएको खुम्लेहरू तपाईले हटाएर यहाँ नयाँ मल माटो लगाइदिनु भयो भने यो फेरि फस्टाएर आउँछ। र तपाईलाई लाग्छ कोही कतै तपाईको नयाँ गमलाहरूमा माटोहरूमा खुम्ले छ भने चाहिँ यो पटलाई चाहिँ एक बाल्टी पानीमा एक बाल्टी पानी भर्नुहोस् अनि बेलुका साँझमा चाहिँ यो डल्लै पटलाई त्यो पानीभित्र डुबाइदिनुहोस्। र जब यो पानीभित्र तपाईले डुबाउनुहुन्छ अनि बिहान उठेर हेर्नुहोस्, तपाईले यो सोइलमा भएको हरेक त्यो खुम्लेहरू चाहिँ डाङडुङ पानीमा माथि तैरिरहेको हुन्छ। तपाईले पत्याउनुहुन्न भने मैले भनेको यो नुस्खालाई गर्नुहोस्, तपाईको खुम्ले सबै त्यसरी निस्केर तपाई बाहिर निस्किन्छ र त्यसलाई तपाईले मार्नु सक्नुहुन्छ अथवा फ्याँकिदिनु सक्नुहुन्छ। र हेर्नुहोस्, यो पुरानो गाछ हो, बुसी नै छ, यो कटिङ गरिदिएको, यहाँ थुप्रो कोपिलाहरू आएको छ। अर्कोमा पनि यहाँ त्यस्तै कोपिलाहरू राम्रो राम्रो हरिलो भरिलो कोपिलाहरू आएको छ हैन, राम्रो छ। अब यो पनि त्यस्तै छ, यो त एउटा डन्ठल मात्रै छ, तर यहाँ जरा चाहिँ अब भक्कु छ नि त जराहरू हैन, यस्तो बुढो जराहरू छ। अब यो बुढो जराहरूलाई चाहिँ हामी यो कटिङको सहायताले यो बुढो जरालाई यसरी काटिदिन्छौँ हामी हैन, काटिदिन्छौँ मजाले। अर्कोको पनि यी आम्मा कत्रो बडा यसको त झन् यो रुट, यो सानो सानो यो हेरी जराहरूलाई चाहिँ काट्नु हुँदैन, यो पाकुलोलाई चाहिँ काटिदिनुपर्छ। अनि यो मसिनो हेरी जराहरू चाहिँ राख्नुपर्छ हो। यसरी काटेर अब यसलाई फेरि नयाँ माटो भरेर, नयाँ माटो भर्दा चाहिँ ध्यान पुर्याउने कुरा खुम्ले नलागोस् भनेर हामीले खरानी मिसाउनु पर्ने हुन्छ। मजाले खरानी मिसाइदिने। अनि यो मल मिश्रणहरू त तपाईँलाई थाहा नै छ, सधैँ मैले देखाइरहेको छु। त्यही मल मिश्रणलाई मजाले यहाँनिर भरेर मजाले गमलामा भोरी पारेर भरेर अनि यो जुन चाहिँ अघि काटेको यो जरा काटेको बोट छ, यो बोटलाई चाहिँ अब यहाँ मजाले लगाइदिनुपर्छ। अब दुई तिनवटा बोट भएको छ, म यहाँनिर एउटा मात्रै लगाउँछु र अर्को पटमा एउटा लगाइदिन्छु। र अब यसलाई चाहिँ अझै स्पिडी ग्रोथ होस् भनेर तपाईँले चाहनुहुन्छ भने चाहिँ बनाना पिल फर्टिलाइजर, त्यो बनाना केराको बोक्रालाई काट्ने, 24 घन्टा पानीमा भिजाउने र भोलिपल्ट यो माथि सर्र लगाइदिनु भयो भने यसले चाहिँ यो अझै यो रुटलाई मजाले दामी ग्रोथमा हेल्प गर्दछ। र अघि मैले माटो खनाएँ, तर यो माटोमा एउटा पनि खुम्ले थिएन हो, यो माटोमा खुम्ले थिएन, राम्रै माटो थियो र पनि मैले फेरि खरानी थपेर यहाँ रोपिदिएको छु। अब यो मजाले फस्टाउँछ। अब 15देखि 20 दिनभित्रमा यो मजाले हुर्केर अब धेरै कोपिला दिएर फुल पनि फुल्न थाल्छ र तपाईँले यसरी पुरानो गाछलाई पनि बुसी बनाउन सक्नुहुन्छ। र आजको भिडियो र आजको जानकारी म यतिमा राख्न चाहे। भिडियो पनि धेरै लामो भयो होला र मन परेमा लाइक र सब्सक्राइब गरिदिनुहोस्। सल्लाह सुझाव त्यस्तो केही छ भने तपाईँले कमेन्टमा लेखिदिनुहोस्। र आजको लागि यति नै। Bye bye, take care, love you all, see you in the next video.